नमस्ते, DXN Nepal, and good morning everyone. Good morning everyone. Good morning DXN. Okay. र फेरि पनि good morning everyone. Thank you so much for the opportunity to introduce myself. र सँगसँगै यो मेरो जुन खालको चाहिँ DXN को यात्रा म आजसम्म कसरी चाहिँ यहाँसम्म आएँ भन्ने विषयमा DXN पाएको एउटा DXN जोड्ने सँगसँगै हजुरहरूलाई म केही कुराहरू मेरो जीवनबाट चाहिँ हजुरहरूलाई जहाँसम्म लाग्छ तपाईँहरूको जीवनमा पनि मेरो जीवनबाट ठोकेर पनि उठ्न सक्छ। यदि थकिरहेर बसिरहेको अवस्था हो भने पक्कै पनि त हजुरहरू सफल हुनेछ। र today training of cyber with DXN ट्रेनिङबाट हजुरहरूले लिनुभएको धेरै ज्ञानका कुराहरू हजुरहरूको जीवनमा लगेर कि भोलिको दिनमा तपाईँहरूले पनि केही गर्न सकिन्छ भन्ने विषयमा पक्कै पनि हजुरहरूले मनमा र दिमागको ढकलमा लिनुभएको छ भन्ने कुरा चाहिँ मैले आशा र विश्वास अवश्य पनि राखेको छु। र साथसाथै thank you so much है। मेरो पहिला विचार 2014को फोटो म हल मलेसियामा लामो बसाइको साथमा चाहिँ बसाइ हुँदै जाँदै क्रममा गर्दै जाने क्रममा मेरो कम्पनीमा म चाहिँ एउटा त्यहाँको एउटा कुकम्यान थियो कि 400 500 800 900 जनाको 900 जना नेपालीहरूको चाहिँ एउटा नेपाल क्यान्टिनको चाहिँ म कुकम्यान थिएँ, कुक थियो क्या। हेर्नुहोस् है, यो गर्दै जाने क्रममा है, यो गर्दै जाने क्रममा मलाई सबैभन्दा त्यतिखेर धेरै ठुलो लाग्थ्यो कम्पनी, ओहो महानता लाग्थ्यो, सबै कुरा मलाई यो कम्पनी नै हो जस्तो लाग्थ्यो। तर मैले त्यतिखेर काम गर्दै गएँ, राम्रै काम गर्दै गएँ। काम गर्दै जाँदा मेहनत गर्दै जाँदाखेरि चाइनिजले यो थोपडीलाई होइन रहेछ, कामलाई फोकस गर्दो रहेछ, कामलाई माया गर्दो रहेछ। त्यतिखेर मैले धेरै चाहिँ डिपार्टमेन्टहरू चाहिँ हेर्न थालेँ, कुकहरू चाहिँ ह्यान्डल गर्न थालेँ। त्यतिखेर चाहिँ मलाई चाइनिजले त्यतिखेर मिस्टर हिप भन्ने एउटा चाइनिज थियो, त्यो चाइनिजले चाहिँ मलाई यो नेपाली ओरा पाइने भएको छ। तपाईँहरूले कतिजनाले मलाई भाषा बुझ्नुहुन्छ कि हुन्न है, मैले चाहिँ भन्दै हालेँ। तर पनि त्यो बेला हजुरहरूलाई म नेपालीबाट नै गर्छु कि चाइनिजले चाहिँ तिमी नेपालीमा इमान्दारिता एउटा नेपाली हो, त्यसै कारणले तिमीले चाहिँ एकदमै राम्रो गरिरहेको छ र ह्यान्डल गर्नुपर्छ, तिमीलाई भोलिको दिनमा अर्को डिपार्टमेन्ट तिमीलाई दिन्छु, सुपरभाइजर बनाइदिन्छु भन्ने खालको चाहिँ कुराहरू आउँथ्यो। र त्यसै गर्दै जाने क्रममा तर त्यो हुँदैन रहेछ। अहिले म हजुरहरूलाई देखाउँदै जान्छु है। हेर्नुहोस्, विगतको मेरो 2015को चाहिँ एउटा यो कुन ठाउँ भनेर चाहिँ यो चाहिँ तपाईँको थाइल्यान्डको बोर्डर कि तपाईँको मैले पैसा नकमाएको थिएन, धेरै पैसा कमाएको थिएँ र धेरै पैसा कमाउँदा कमाउँदै पनि मेरो सङ्गत भनेको कहाँतिर गयो भन्दाखेरि हेर्दै जानुहोस्, मेरो सङ्गत कस्तो कस्तो व्यक्तिहरूसँग चाहिँ टच हुन पुग्यो कि काभ्रेको जुन अहिले नाम भन्नुपर्दाखेरि यो विजय, अनि त्यसपछि हरिश श्रेष्ठ, अनि मेन्डो लामा, यसै नाम त धेरै नलिउँ, कति छ कति छ। यहाँ ग्याङमा, मेरो ग्याङमा चाहिँ हाम्रो टाइगर एउटा नेपाली टाइगर ग्याङ थिए र त्यतिखेरको अवस्थामा धेरै कालेले लुटपाट गर्ने गर्थे कम्पनीमा, मेरो कम्पनीमा। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा के पनि बनाइदिएँ, एउटा समूह, एउटा अर्गनाइजेसन नै बनाइदिएँ, एउटा सङ्गठन नै बनाइदिएँ कि गुन्डा ग्याङको नेपाली नेपालीको चाहिँ ट्याटै ट्याटो अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हरेक कुरा बदल्न सकेँ, तर मेरो ज्यानको शरीरको ट्याटो चाहिँ बदलेको छैन है। बोलीमा बदलेँ, हरेक कुरामा बदलेँ, एभ्रिथिङमा बदलेँ, यो ट्याटो नबदलेर केही फरक पर्दैन कि मित्रहरू, मन सफा भएपछि त भइगयो नि त, होइन त। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यस्तो मान्छे त यस DXN प्लेटफर्ममा आएर आज यो स्टेजसम्म हजुरहरूलाई ज्ञान गुणको कुरा गर्दै सेयर गर्दैछ भने तपाईँहरू सम्झिनुहोस्, एकदम भाग्यमानी हुनुहुन्छ, भाग्यको कुरो गर्नुहुन्छ भने। तर कहिले पनि भाग्यलाई दोष नदिनुहोस् है। म भन्ने गर्छु, कति मान्छेले भन्ने गर्छ मेरो भाग्य छ भने त मलाई एक दिन एउटा घर, एउटा गाडी, एउटा बङ्गला, एउटा चाहिँ यो जग्गा जमिन आइहाल्छ नि, पाइहाल्छ नि भन्ने खालको कुरा हुन्छ। यदि भाग्य छ भन्दैमा तपाईँले डोकोमा दुध दुहेर कहिले पनि दुध अडिन्छ मित्रहरू? अडिँदैन। किन अडिँदैन त भने भाग्यमा छ, भाग्यको विश्वास कहिले नगर्नुहोस्, भाग्यलाई दोष कहिले नदिनुहोस्। कोसँग भाग्य छैन, भाग्यको कुरो गऱ्यो भने कसको टाउको छैन हात उठाउन सक्नुहुन्छ तपाईँहरू? जसको टाउको छ सबैको भाग्य छ, टाउकै छैन भने चाहिँ भाग्य छैन, म विश्वास गर्छु है। मान्छेहरू भन्ने गर्छ मरेपछि स्वर्ग जान्छु, यहाँ भन्छ, अझ मरेपछि स्वर्ग जान्छु, अहिले मर्नु न, किन बेकारमा टेन्सन बोकेर बसिरहनु भन्छु कि म है।
जीवन भनेको एकचोटि आएको मानव चोला भनेको यही हो कि तपाईँहरूले कति राम्रो बन्न सक्छ र अरूलाई कति प्रेरित गर्न सकिन्छ र आफ्नो कारणले, मेरो कारणले मैले म जस्तो बिग्रेको जितबहादुर तामाङहरूलाई सयौँको हजारौँको धारमा चाहिँ मैले परिणत गरिरहेको छु कि अब यिनीहरूलाई चाहिँ मैले चेन्ज गरिरहेको छु, हैन। यो सफलता मेरो डिएक्सएनबाट 2 लाख 3 लाख महिनाको इन्कम गरेर म डिएक्सएनबाट चाहिँ diamond, double diamond, triple diamond बनेर चाहिँ म मेरो सफलता म मान्दिनँ। किनभने because म जस्तो व्यक्ति हजारौँ जितबहादुर तामाङ, लाखौँ जितबहादुर तामाङहरूको चाहिँ परिवर्तन भएर उहाँहरूको घर चुलोमा चाहिँ चुलो बलोस् न, उहाँहरूको घर फ्यामिलीमा चाहिँ तपाईँको चाहिँ एउटा सकारात्मक चाहिँ परिवर्तन होस् न, त्यही नै मेरो चाहिँ सफलता मान्नेछु क्या। तर अहिले म स्टार डायमन्ड भएर चाहिँ यहाँ माइकमा बोल्न आएर मेरो सफलता यहाँनिर होइन। मेरो सफलता हो तपाईँहरूलाई परिवर्तन गराउने कि तपाईँहरू जिन्दगीमा केही पनि गर्न सकिरहेको छैन, म जिन्दगीमा थाकेर बसिरहेको अवस्थाको व्यक्तिलाई पनि तपाईँलाई जुरुक्क उचालेर चाहिँ एउटा सगरमाथाको टुप्पोमा पुर्याउने एउटा चाहिँ मैले एउटा के गर्ने त, एउटा सपोर्ट गर्ने तपाईँलाई। र सँगसँगै हामी चाहिँ यो हेर्नुहोस् है, यो क्षेत्रमा बसेको व्यक्ति म ऊ बिचरा तपाईँहरूले चिन्नु भएको छ, म ऊ त्यो उतातिर है, हेर्नुहोस् है, यो पाखुरामा ट्याटो देखिरहनु भएको छ होला, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है। Hello, good morning. पछाडिको मान्छे निद्रा हो, हेर्नु नदिनुहोस् है रातभरि है, अब हुन त अब नदिनुहोस् है। यतिखेर सिरियस बी सिरियसली कि तपाईँहरूको जीवनमा मैले एउटा मेरो एउटा छोटो सेयरिङले तपाईँहरूको जीवनमा पनि क्लिक हुन सकिन्छ कि यो पोइन्ट टर्निङ हुन सक्छ हजुरहरूको लागि है। त्यसो भएको कारणले गर्दाखेरि जो कोही यहाँ तपाईँहरू सुत्नको लागि अल्छी नमान्नुहोस्। यदि अल्छी लागेको छ भने हात रब गर्नुहोस् त एकचोटि, सबैजनाले हात रब गर्नुहोस् त, हात रब गर्नुहोस्, रब गर्नुहोस्।